नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राष्ट्रदेव पशुपतिनाथ भगवानले हामीहरू सबैलाई रक्षा गरून्। आज मिति 2082 साल चैत महिना 30 गते सोमबार, तदनुसार अप्रिल महिनाको 13 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर वैशाख कृष्ण पक्षको आज एकादशी तिथि, धनिष्ठा नक्षत्र, शुभ योग भवकरण आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 5:44 रहेको छ भने सूर्यास्त साँझ 6:27 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो र सेतो रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको दिन। आज वरुथिनी एकादशी व्रत। आजको दिन अत्यन्त दिव्य दिन आज, र यो जीवन पाइसकेपछि एकादशीको व्रत गरेर जीवन सार्थक बनाउने दिन हो आजको दिन। आजको दिन व्रत रहनुभयो भने फेरि संसारमा दुःख पाउनु पर्दैन, भगवानको दिव्य लोक प्राप्ति हुन्छ। र सामान्य पानी चाहिँ पानी होइन गङ्गाजीको जल, वृक्ष होइनन् अरू जस्ता अमला बेल पिपल। त्यस्तै यो सामान्य दिन जस्तै अरू दिन आजको दिन होइन, आजको दिन दिव्य दिन हो। आज एकादशीको दिन, आज व्रत बस्ने, अन्न नखाने र आजको दिनमा अन्नमा पाप गएर बसिरहेको हुन्छ भनिएको छ। त्यस हुनाले अन्न नखाने, अन्नको सट्टा बरु हजुरहरूले दुध खानु, फलफुल खानु, फापरको रोटी बनाएर खानु, सिङ्गडाको रोटी बनाएर खानु, जस्तै विभिन्न परिकारहरू काजु किसमिस बादामहरू खानु। ती चिज खानाले हजुरको शरीरमा कुनै तत्त्व कम छ भने त्यसले पूर्ति हुन्छ र शरीर पनि राम्रो हुन्छ, यस्तो बताइएको छ। एकादशीको दिनमा भगवानसँग जोडिनु, यो दिनमा विष्णु सहस्रनाम पाठ गर्ने अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यस्तो दिव्य मन्त्र भगवानको जप गर्ने। भगवान नारायणलाई तुलसी पत्र चढाउने, ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः भनेर अरू भगवानलाई सम्झिँदै तुलसी पत्र चढाउने दिन हो आजको दिन। आज भगवान नारायणको दिव्य दिन। ओम नमो भगवते वासुदेवाय। श्रद्धा भक्ति प्रेमले भगवान नारायणको आराधना वन्दना दिव्य गर्ने दिन हो। र यो महिनाकै आज अन्तिम दिनको दिनमा हामीहरू 82 साललाई आज विदाई गर्दैछौँ। भगवान भोले बाबाको दिन, यता एकादशीको दिन पारेर यो वर्षलाई विदाई गर्दैछौँ हामीहरूले। 82 साल अब हामीहरूबाट विदाई लिएर 83 सालले हामीहरूलाई भोलिको दिन पर्खिरहेको छ। अब 82 सालमा जे जस्तो भयो तिनलाई भुलिदिनु होला। अब आउने 83 साललाई राम्रो बनाउने तयारी गर्नुहोस्। राम्रो सोच, राम्रो भावना, राम्रो चिन्तनलाई अगाडि बढाउँदै अगाडि बढ्नुहोला। आउने नयाँ साल यहाँहरू सबैको मङ्गलमय होस्। भोलिको दिन त 83मा हामीहरू प्रवेश गरिहाल्नेछौँ। दिव्य दिनतिर हामीहरूको प्रवेश हुन लागिसकेको छ। आजको दिन के कस्तो छ त एकपटक हेरौँ अझै। एकादशीको दिनमा तेलको बुटन नखानु, दिउँसो नसुत्नु, झुटो नबोल्नु, अशुद्ध चिजहरू नखानु, शुद्ध रहनु। भगवान नारायणको आराधना गर्ने दिन। सोमबारको दिनमा कपाल काट्नु राम्रो मानिन्छ, तेल लगाउनु राम्रो मानिन्छ, तर नयाँ कपडा नलगाउने, बेलपत्र नटिप्ने आजको दिन। र आजको दिनको लागि दिव्य मन्त्र ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
भगवानलाई विशेष गरेर आज गाईको दुध भोग लगाउनु अति शुभ मानिन्छ। यस्तो दिव्य परम पवित्र दिव्य दिन हो। आजको दिन मिथुन राशिको लागि घात बार भनिएको छ मिथुन राशिको लागि। र अब आजको दिन हजुरहरू सबैको सुखद बनोस्, भगवानको दिव्य कृपा बरसिरहोस्। आज कुनै नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने यात्राको लागि आजको दिन विशेष गरेर पश्चिम दिशा र दक्षिण दिशा शुभ रहेको छ। कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि राम्रो समय बिहान 5:41 देखि 7:17 सम्म अमृत बेला, त्यस्तै 3:15 देखि 4:51 सम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब 2083 सालको सङ्क्रान्ति कसको कहाँ परेको छ म हजुरहरूलाई जानकारी गराउँदैछु आज। र आज भने बायाँ हातमा सङ्क्रान्ति र बायाँ खुट्टामा र दायाँ खुट्टामा बायाँ खुट्टामा हुने सङ्क्रान्तिको बारेमा पुरै जानकारी गराउँदैछु। वामकरे भक्षम, आज अलिकति मध्यम खालको यो सङ्क्रान्ति हो। भक्षम बायाँ हातमा, बायाँ भनेको देब्रे हातमा भएको सङ्क्रान्तिमा चाहिँ अलिकति दिनता हुने, मन चञ्चल हुने। कुन कुन राशिलाई भन्दा ओ ब बा बी बु बे बो क का कि कु घ ङ छ छा यति अक्षर भएका छन् भने बायाँ हातमा छ, अलिकति मन चञ्चल चञ्चल हुने तर राम्रै। अब आउनु दक्ष पादे भ्रमणम, दायाँ खुट्टामा सङ्क्रान्ति हुने कस कसको भन्दाखेरि जसको राशिको नामको अक्षर चु चे चो ल ला ली लु ले लो अ आ इ उ ए यति छन् भनेदेखि सम्झिनु दायाँ खुट्टामा सङ्क्रान्ति छ, हिँडिराख्नु पर्ला भ्रमणम भनेको छ। अब आउनु बायाँ खुट्टामा सङ्क्रान्ति हुने कुन कुन अक्षर भन्दाखेरि जसको से सो the दा दि दु थ था झ य दे दो च चा यति अक्षर भएको छ भने सम्झिनुहोस् वाम घोडा पर्यो, बायाँ खुट्टामा सङ्क्रान्ति, यो सबभन्दा नराम्रो सङ्क्रान्ति हो। यदि तपाईँको राशिको अक्षर से सो the दा दि दु थ झ य दे दो च चा छ भने तपाईँको वाम गोडा अशुभ सङ्क्रान्ति छ, बायाँ खुट्टामा भएको। यो दिनमा नदीमा स्नान गर्नु, भगवानको दर्शन गर्नु, ठुला बडाको आशीर्वाद लिनु आजको लागि दिव्य फल प्राप्ति हुन्छ। सङ्क्रान्तिको दिनमै गर्ने, किनकि सङ्क्रान्ति परेको दिनमै, सङ्क्रान्तिको दिनमै नदी स्नान, पूजा दानहरू गर्ने सकिन्छ। रुद्राभिषेक, सत्यनारायण पूजा, गङ्गा स्नान, मन्त्र जप, तिल गुणदान गर्नु शुभ मानिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको दिन अति उत्तम दिन हो। एकादशे सर्वलाभम, आज लाभ मिल्ने खालको समय छ। समयले पूर्ण साथ दिइरहेको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने दिव्य र सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन आजका लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल हुने, सावधानीपूर्वक गरेका काम मात्रै सफल हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन कतिपय काम राम्रै हुने, कुनै कुनै काममा भने यस्तो नहुने, कतै कतै कसैले धोका पनि दिन सक्ने हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर आज अलिकति अप्ठ्यारा अप्ठ्यारा भएर हिँडेका छन्। काम गर्न एक थोर खोज्यो, काम अर्कै हुन्छ, मन चञ्चल हुने, पैसा खर्च हुने, भने यस्तो नहुने आदि आदि हुन सक्छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अति उत्तम छन्। ठुला ठुला कामहरू सम्पन्न हुने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अनुकूल चलेको छ। आज दिन कल कारखानाबाट राम्रो लाभ मिल्ने, गर्दै आएका काम पनि राम्रो हुने, भाग्यले साथ दिने दिव्य दिन यहाँको रहेको छ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने मध्यम रूपमा ग्रहहरू देखिन्छन्। धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति बाधा अडचन पनि पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुने तपाईहरू सबैको दिन आजका लागि अलमल अलमल हुने खालको समय छ। समय त्यति राम्रो होइन। आफूले एकथोर भनौँ काम अर्कै हुने, मन चञ्चल चञ्चल भइरहने, कार्यमा निकै दौडधुप र परिश्रम धेरै गर्नुपर्ने खालको समय आजको दिन तपाईँको सामान्य देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन आजको लागि सन्तोषजनक दिन हो। प्रेम सम्बन्ध कसिलो भएर जाला, घर परिवारमा सुख सन्तोष आउला। ठिक समयमा निर्णय गर्दा महत्त्वपूर्ण कामहरू बन्ने शुभ दिन यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन अति राम्रो छ। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, भाग्यले साथ दिने, सोचे आँटेका काम पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन भने अलिकति सावधानीपूर्वक काम गर्नुहोला। कार्यमा केही विलम्ब, अडचन, बाधा पनि पर्न सक्छ। सोची आँटेका काम केही अडचन बाधापछि सफल हुने हुनाले सावधानीपूर्वक काम गर्नु यहाँको लागि उचित हुनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2083 साल वैशाख महिना 1 गते मङ्गलबार, भोलि नयाँ वर्ष को यहाँहरू सबैलाई मङ्गलमय शुभकामना टक्राउँदै म बिदा हुन्छु। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।